योभन्दा गाह्रो त के छ होला र हौ?
हजुर।
मान्छेको चाहिँ बसेर गीत गाउनुपर्छ, घाँटीको नसा चुँडिने गरी गीत गाउँदा पनि कोही बेला पैसा हुँदैन, कोही बेला पानी झरी पऱ्यो भने अप्ठ्यारै हुन्छ। योभन्दा गाह्रो त के होला र?
तर पैसा नभए पनि लोकप्रियता हुन्छ भन्छन् नि हो, होइन?
त्यो चाहिँ हो। सुनको तारा खसाइदेऊ, तारा मात्र होइन जुन पनि झारिदेऊला, तारा मात्र होइन जुन पनि झारिदेऊला। लौडी जाऊ त्यहाँ बादल लोछे ल्याउन, बादललाई गाँसेर अचल बनाइदेऊ न। ल हुन्छ बादलको अचल बनाइदेऊला, छेउछेउमा काँडाको ज्वलप लगाइदेऊला। टिकन छ मलाई सुनको तारा खसाइदेऊ, तारा मात्र होइन जुन पनि झारिदेऊला, तारा मात्र होइन जुन पनि झारिदेऊला। ला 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 ला।
दर्शकबिन, यो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो गाइने दाइले एकदमै मिठो गीत सुनाउनु भयो र यहाँनिर विशेष गरी पर्यटकहरूलाई चाहिँ यहाँ गीत सुनाउँदै हुनुहुन्छ। नमस्कार हजुर, तपाईँको शुभ नाम भन्नु?
नमस्कार हजुर, मेरो सुभाष गन्धर्व।
सुभाष गन्धर्व।
हजुर।
भनेपछि तेजेन्द्र गन्धर्व चाहिँ के पर्नु?
ए मेरो मामाको छोरा।
मामाको छोरा। ए, भनेपछि आज एक्लै हुनुहुन्छ नि यहाँ?
आज एक्लै।
अघि बिहान चाहिँ मैले 3 जना देखेको थिएँ।
ए माथि उभो होला बुढा सुब्बा,
हजुर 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 हजुर। अनि हिजो पनि यहाँ 3 जना देखेको थिएँ।
हिजो यहाँ तिनजना थियौँ।
किन आज चाहिँ छुट्टिनु भयो त तपाईँ?
आज तेजेन्द्र चाहिँ उता तालतलैया गयो, उहाँ एउटा कार्यक्रम थियो अरे, अनि म चाहिँ यता।
हजुर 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 हजुर। ए, जुन तपाईँले आज मिठो गीत सुनाउनु भयो सारङ्गीको धुनमा, होइन, यो तपाईँहरूको रहर हो कि बाध्यता हो गन्धर्व जातिको लागि?
हजुर। यो गन्धर्वको त धेरैको त बाध्यतै छ।
बाध्यतै हो। जस्तै यो पेसा अलिकति त्यस्तै गाह्रो साह्रो भयो भने कुनै पेसा अपनाउ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
खै योभन्दा गाह्रो त के छ होला र हौ?
हजुर।
मान्छेको चाहिँ बसेर गीत गाउनुपर्छ, घाँटीको नसा चुँडिने गरी गीत गाउँदा पनि कोही बेला पैसा हुँदैन, कोही बेला पानी झरी पऱ्यो भने अप्ठ्यारै हुन्छ। योभन्दा गाह्रो त के होला र?
तर पैसा नभए पनि लोकप्रियता हुन्छ भन्छन् नि हो, होइन?
त्यो चाहिँ हो।
ए, भनेपछि कहिलेकाहीँ तपाईँले यस्तो लाग्छ लाग्दैन जुन यो पेसा चाहिँ छोडेर अर्कै पेसा पो अँगाल्ने क्या हो जस्तो?
अरू केही गरौँ जस्तो पनि लाग्छ, अरू केही गर्नको लागि कि पढाइ चाहियो कि त अब खाडीतिरै जानु पऱ्यो।
हजुर हजुर।
खाडीतिर जाने पैसा थियो भने त बरु यतै केही गरिन्थ्यो होला भन्ने सोच पनि छ।
त्यो पनि हुन्छ होइन?
खाडीमा गएर सबै सप्रेरै आउँछ भन्ने छैन। अनि
भनेपछि चाहिँ अलिकति राम्रो खालको बिजनेस, व्यापार अनि जागिरी मिल्यो भने चाहिँ उतै गर्नु पर्ला भन्ने लाग्छ तपाईँलाई?
हो त्यो भेटा लाग्छ नि त्यो त।
अनि फेरि त्यसो गर्दा तपाईँको संस्कार संस्कृति हराउँछ होला नि त भन्ने पनि चिन्ता हुन्छ होला नि।
हुँदैन त्यो त, कति निस्किहाल्छ नि, एउटा हराएर के हुन्छ र, अरू निस्किहाल्छ नि।
तपाईँ जस्तै सबैले चाहिँ त्यसरी आफ्नो यो कला संस्कार संस्कृति बिर्सिने हो भने त हराउँछ पनि नि त, होइन र?
खै अहिलेसम्म चाहिँ जम्मा 35-36 जना रहेछौँ पूर्वमा, जम्मा सारङ्गी बोकेर गीत गाउने जनसङ्ख्या जतिजना छ म मात्रै।
पूर्वमा यो प्रदेश 1मा 36 जना मात्रै, विशेष गरी यो धरानमा चाहिँ 3 जना मात्रै हो तपाईँहरू?
धरानमा 3-4 जना हुन्छ,
3-4 जना। अनि अरू चाहिँ कहाँ हुनुहुन्छ?
अरू चाहिँ कोही उता इलामको पाथिभरातिर हुन्छ, कोही उता तल झापा दमकतिर।
हजुर हजुर हजुर।
त्यसै चाहिँ ठाउँ ठाउँ आफ्नो आफ्नो किपट छ जस्तै बनेको छ हौ अहिले त्यस्तो पो बनिँदैछ।
ए, त्यस किपट जस्तो बनिसक्यो। भनेपछि तपाईँहरू झापा जानु भने झापाकोले त्यहाँ एलाउड नदिने, यहाँ धरानमा अरू आयो भने एलाउड नदिने हुन्छ?
होइन त्यस्तो त हुँदैन, आफ्नो खुसी हो कि, आफ्नो खुसी हो, जता गएर बजाउँदा पनि भयो।
ए, आफ्नो खुसी।
तर पनि अलिकति त्यस्तो देखिरहेको मान्छे र नदेखेको मान्छेमा चाहिँ अलिकति फरक हुँदो रहेछ। अब यो त कहाँको मान्छेलाई त कहिले देखेको थिइनँ यहाँ हाम्रो पनि बजाउनेहरू त छन् त, तर यहाँ यो त नयाँ मान्छे पो आएछ त हौ भन्ने खालको कुरा भइहाल्छ।
त्यस्तो हुन्छ।
हो कि त्यस अरू मान्छेलाई चाहिँ त्यस्तो हुन्छ, हामीलाई त हामीले यस्तै त गीत गाउने हो त्यसले पनि भन्ने हुन्छ।
ए हजुर हजुर।
अनि अरू मान्छेलाई चाहिँ त नयाँ मान्छे आएछ भन्ने हुन्छ।
ए जुन तपाईँले पूर्वमा चाहिँ प्रदेश 1मा 35-36 जना छौँ भन्नुभयो, नेपालभरिमा चाहिँ कतिजना हो तपाईँहरू यसरी सारङ्गी?
हजुर, नेपालभरिमा सारङ्गी बजारै हिँड्ने मान्छे 300 जना पनि पुग्दैन,
300 जना पनि पुग्दैन। विशेष गन्धर्व जातिले मात्रै यो बजाउँदै हिँड्यो कि अन्य जाति पनि बजाउनुहुन्छ यो?
अरू जाति छैन।
अरू जाति छैन।
काठमाडौँतिर स्टुडियोतिर बजाउनेहरू चाहिँ अरू अरू जातिहरू पनि छ, उनीहरू चाहिँ पढेर अलिक सिकेको अनि अलिक जानेकोहरू छ उनीहरू चाहिँ, तिनीहरू चाहिँ स्टुडियोतिर काम गर्छ।
हजुर हजुर। अनि काठमाडौँको गल्ली गल्लीमा चाहिँ हामीले यो सारङ्गी बजाएर हिँडिरहेको देख्छौँ, उहाँ चाहिँ के यो पैसा कमाउनकै लागि चाहिँ हिँड्या हो अरू जातिका?
हो,
संस्कार संस्कृति बचाउनु भनेर होइन?
संस्कार संस्कृति उनीहरू प्रथम कुरो सारङ्गी टुरिस्टहरूलाई बेच्नुको लागि हिँडेको हुन्छ।
त्यही त।
एकजना मान्छेले 3-4वटा सारङ्गी भिरेर हिँडेको देख्नु भएको होला होइन?
हजुर हजुर।
हामीसँग त एउटा मात्रै छ, झोलामा पनि हेर्ने भने एउटै छैन, एउटै छ।
त्यसरी देखेको छु। हजुर हजुर।
हामी चाहिँ बेच्ने त सक्दैनौँ सारङ्गी, त्यही अब बजाउने गीत गाउने, आफ्नो एउटा पेट पाल्ने, अनि यसो जान परिवार कोही बेला खुसी बनाउने, कोही बेला दुखी बनाउने, त्यस्तै हो।
ए ए तपाईँहरूको मेन अब यो भनौँ न होइन, यो सारङ्गी र जुन बोली छ आवाज, त्यही नै हो नि सम्पत्ति होइन?
हजुर, त्यही नै हो, त्यही नै हो।
मेन कला सिप भनेकै यही हो।
अब गीत गाउन सक्यो भने त्यो पनि सम्पत्ति नै भइहाल्छ, सारङ्गी बजाउन जानु भने त्यो पनि सम्पत्ति नै हो।
हजुर हजुर। ए ल थोरै बताइदिनुहोस् न, यो गन्धर्व जाति चाहिँ विशेष पूर्वमा कहाँ चाहिँ धेरै बसोबास रहेको छ तपाईँहरूको?
पूर्वमा सबभन्दा धेरै झापामा,
झापामा। जुन तपाईँहरू माथि भोजपुरमा पनि हुनुहुन्छ
हामी भोजपुर, त्यही भोजपुरबाटै झरेको हो।
भनेपछि अहिले झापामा धेरै नै?
अहिले झापामा लगभग 40 घर जस्तो, 40-45 घर हुनुहुन्छ।
हजुर।
पूर्वमा 13-14 घर छौँ, 13-14 घरमा 4, 5, 6 जना जति छौँ गीत गाएर हिँड्ने।
ए ए ए
अब कोही यता आइपुग्छ, कोही आइपुग्दैन, कोही अर्कै ठाउँतिर उता कतातिर पुग्छ, सोलु ताप्लेजुङतिर पुग्छन् कोही।
हजुर हजुर।
हामी चाहिँ धरानमै ढुक्कै।
धरानमै। अनि नेपाल अधिराज्यभरमा चाहिँ टोटल्ली जनसङ्ख्या कति रहेको छ तपाईँहरूको गन्धर्वहरूको?
हाम्रो चाहिँ 7000 जना जति होला हौ सबै जनसङ्ख्या,
7000 मात्रै, थोरै सङ्ख्यामा हुनुहुँदो रहेछ है।
एकदम कम्ती, 7786 कि कतिजना छौँ हौ।
7786।
हो त्यस्तो छ।
ए भनेपछि त एकदमै थोरै भए पनि तपाईँहरूले आफ्नो कला संस्कार संस्कृतिलाई बचाउँदै आउनु भएको छ, गर्व लाग्छ होला नि त।
हजुर, हो, अहिलेसम्म यसै गरी हिँडिरहेको छ। अब पछि पछिको उमा चाहिँ नहिँड्न पनि सक्लान्, अब कस्तो खालको नियम चलन आइदिएला। अब अहिलेसम्म चाहिँ हिँडिरहेको छ, सबैले मानिरहेको
अनि तपाईँ म्यारिड कि अनम्यारिड? भनेपछि छोराछोरी छन्?
छ।
कतिजना छन्?
दुईटा
दुईटा। छोराछोरी?
छोरै छोरा।
छोरै छोरा। अनि कस्तो लाग्छ तपाईँलाई छोराहरू पनि यो जुन तपाईँले अँगाल्नु भएको पेसा छ, यही पेसामा चाहिँ निपुण भएर संस्कार संस्कृति बचाओस् जस्तो लाग्छ कि कुनै ठुलो व्यापार व्यवसाय होइन जागिरी होस् भन्न चाहनुहुन्छ?
अहिलेको बच्चा त यसरी बाटोमा बसेर गीत गाएर खासै बस्दैन जस्तै लाग्छ म त, सिक्दैन।
बस्दैन। भनेपछि तपाईँले चाहिँ यो पेसामा होइन कुनै पनि जागिरी व्यवसाय लागोस् भन्न चाहनुहुन्छ। अनि
अलिकति अब उनीहरू पनि पढोस्, अब आफूले त पढिएन पनि अलिक पढोस्, केही गरोस् भन्ने लाग्छ।
हजुर हजुर। अनि त्यसो गर्दा त भोलि अनि सबैले त्यसै छोड्यो भने त तपाईँको यो संस्कार संस्कृति हराउँदैन?
होइन, सबैजना पढाइमा पनि राम्रै हुन्छ भन्ने छैन, नराम्रो हुने बित्तिकै एउटा न एउटा पेसा केही न केही त गर्नु परिहाल्छ यो पापी पेट पाल्नको लागि त।
हजुर हजुर। हजुर हजुर।
अनि यो पापी पेट पाल्नको लागि सिक्ने बाध्यताले सिक्नुपर्ने हुन्छ नि त, बाध्यताले सिक्दै गर्छन् होला पछि, बाध्यताले सिक्नुपर्ने हुन्छ।
ए बाध्यताले। तपाईँ त सारङ्गी वाद्यवादक एकदमै राम्रो बजाउनुहुन्छ, कुनै स्टुडियोबाट अफर आएन अहिलेसम्म?
ए त्यो आउँछ स्टुडियोमा बसेर त अनि कहाँ राख्नै सक्दैन।
स्टुडियोमै बसेर चाहिँ?
अब दिनमा अब घट्यो भने हामीले 1000-1200 रुपियाँ पैसा कमाउनै पर्छ, त्यति कमाउन सकेन भने त खाना बस्नै गाह्रो हुन्छ।
1000-1200।
अहिलेको महँगाइ त्यस्तै छ, दिनको 1000-1200 चाहिँ
हजुर हजुर। दिनको 1000 भनेपछि एभरेजमा महिनाको 30,000 भनौँ न।
30,000, 30,000मा लगभग खाँदा बस्दा 15,000 रुपियाँ छुट्टी भइहाल्छ।
हजुर हजुर।
अझ बेसी पनि हुन्छ, गाडी यातायात खर्च यताउति जोड्दाखेरि
खर्च भनेपछि जवान परिवार पनि पाल्नु पर्यो।
जान परेर पाऱ्यो भने त्यही महिनाको 15,000, कोही बेला 12-13 हजार त्यस्तो चाहिँ घरमा राख्नु लगिन्छ भनौँ न।
घरमा चाहिँ घरमा चाहिँ जे होस् 15,000 प्लस लानुहुन्छ।
15,000 12-13 हजार, कोही बेला अलिक धेरै पनि ठेगानै हुँदैन। अर्का
अनि तपाईँहरू बिरामी पर्नुभयो भने त फिल्डमा जानै सक्नुहुन्न, त्यस्तो बेला चाहिँ के गर्नुहुन्छ?
बिमारी पऱ्यो भने त गाउँघरतिर यसो अलिक पत्तेरो छ भने ऋण खोज्नै पर्ने हुन्छ।
हजुर हजुर।
अब त्यही त हो नेपालको सबैको नभए हाम्रो परिवारको चाहिँ प्रायः सबैको त्यस्तै नै छ।
हजुर हजुर
अलिकति गाह्रो छ, अलिक साह्रो गाह्रो पऱ्यो।
हजुर
जस 50-60 हजार रुपियाँ खर्च गर्नुपर्ने खालको बिमार लाग्यो भने ऋणै खोज्ने हो।
हजुर हजुर। ए हजुर
किनकि आफूले अब यहाँ 10-15 हजार रुपियाँ कमाएर जाइन्छ, घरमा पनि अब यसो खाने मान्छे नै हुन्छ।
हजुर
अब गाउँमा त त्यस्तो साह्रो राम्रो त केही छैन उब्जनी। अहिले हाम्रो जराटारमा त मकै, जुनेलो, बदम, सुर्ती हो त्यस्तो हुन्छ हुनेको, नहुनेको त्यही बाहिरैबाट अलिअलि कमायो, लगो, खायो, त्यही नै हो।
हजुर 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 हजुर। ए भोजपुरको जरायटार कति घर सङ्ख्यामा हुनुहुन्छ?
जरा हामी 14 घर।
14 घर मात्र त्यहाँनिर। ए योभन्दा अगाडि मैले तेजेन्द्र गन्धर्वको आमालाई यहाँ भेटेको थिएँ, जरायटारबाट आउनुभएको।
ए अस्ति मैले हेरेको थिएँ, त्यो हेरिसकेको।
ए हेर्नुभयो। अनि तपाईँले नि जस्तै यो गन्धर्व परिवारमा चाहिँ अलिकति स्रष्टा मान्न लायक कसलाई मान्नुहुन्छ?
गन्धर्व परिवारमा बच्चाको पहिले त अब प्रायः अहिले त सारङ्गी बोकेर हिँड्नेले सबैले बच्चाकै भन्ने देखिन्छ, जानिन्छ होइन झ्वास्स हेर्दाखेरि।
संस्कार संस्कृति बचाएको, अलिकति राम्रो गरेको। हजुर
तर त्यसमा पनि अब कति जानेर हिँडेको छ, कति नजानिकनै पैसाकै लोभमा मात्रै नै हिँडेको छ।
लोभमा। हजुर हजुर हजुर
अनि अलिकति जानेर हिँड्यो भने चाहिँ अब त्यो बचाएकै भन्नुपर्छ।
हजुर।
त्यो अलिक नजानिकन हिँड्यो भने चाहिँ त्यसलाई पैसाकै लोभमा हिँडेको भन्नु सक्छ।
ए ल हुन्छ, धन्यवाद छ। यहाँ नानीबाट चाहिँ अफर आयो है एउटा।
हुन्छ, मबाट पनि आयो।
ल ल ल ल ल।
मबाट पनि आयो, मबाट पनि।
कहाँबाट आएको नानीहरू?
हामीहरू
दमकबाट?
दमक एक झपा।
ए कतिजनाको टोलीमा आएको?
हामी 15-16 जना ग्रुपै आएको।
15-16 जना। अनि कसले लिएर आउनुभयो त यहाँ?
एकचोटि जुम हानिदिनु। माथि एकचोटि जुम हानिदिनु नि।
अङ्कल, कुन हो युट्युब च्यानल तपाईँको?
साङबिन।
सेल्फी।
ल गीत गाउने हो?
पाथिबाट मण्डलीबाट आएको हामी।
हामी
हो
दमक एक ढकाल चोक।
ढकाल चोकबाट।
अङ्कल एकचोटि जुम गर्नु नि, जुम माथिबाट हान्नु नि जुम।
ए जुम गरिदिनु ल
अङ्कलले
ल ओके ल
कता पछाडि छ त क्यामेरा? अगाडि अगाडि अङ्कल।
ल ओके हाई गर्नु।
सब्सक्राइब गरिदिनु है।
ओके ओके ल ल
लाइक गरिदिनु।
ल धन्यवाद धन्यवाद। यहाँनिर नानीहरू चाहिँ दमकबाट आएको रहेछ र नानीहरूले चाहिँ हाम्रो यहाँ कलाकारलाई
टाढे पाङ्रे गाडी सुनको चुरा बरु रेने काडे आहै बरु रेने काडे गाईला गोठारले भई घोडालाई।
चाहिँ यहाँ गीत गाउन अनुरोध गर्नुभयो। दर्शकबिन, आज यो श्रम संस्कृति पार्कमा चाहिँ गन्धर्व कलाकारज्यूले चाहिँ यहाँ मिठो सङ्गीत यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ सुनाइराख्नु भएको हामीले देखिरहेछौँ। र अहिले भर्खरै मात्र झापाबाट घुम्न आएको मसिना नानीहरूले चाहिँ हाम्रो कलाकारलाई चाहिँ गीत म्युजिक बजाउन अनुरोध गरेसँगै उहाँले यहाँ म्युजिक बजाउनु हुन्छ।